त नि पुरै चिप्की होला भयो त कपाल। मैले चाहिँ आज यहाँ माछा पकाउनु लागिरहेको छु। माछाको झोल बनाउँछु स्पेसल्ली आज। चाहिँ अब म थोरै पानी राख्दै पकाउँछु। पानी तातिसक्यो, यो चाहिँ मजाले पाकिसक्यो। अब यसमा चाहिँ मैले सबै मसलाहरू पकाएँ। अब पानी हालिदिने। फिस पाकेर रेडी भइसक्यो। अब यसको म ग्यास बन्द गरिदिन्छु। यहाँ मासु चाहियो, मासु। हेलो, नमस्ते, स्वागत छ तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? आज स्याटरडे, म चाहिँ मेरो बिहानको कामहरू सबै सकाएर उठेर चाहिँ यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि तपाईँहरूले मेरो भ्लगहरू कस्तो लाग्छ, तपाईँहरूलाई मन परेमा मेरो च्यानल लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला भन्दै म चाहिँ आजको मेरो भ्लग स्टार्ट गर्छु। भ्लग चाहिँ खासै त्यस्तो केही पनि छैन। आज चाहिँ म सामान्य मेरो घरमा पाहुना आउँदै हुनुहुन्छ, पाहुनाको लागि म खाना बनाउँछु। अब सामान्य खानासाना बनाउँछु। त्यही अब नानीलाई नुहाउने धुवाउने सरसफाइ गर्ने स्याटरडेको दिन यत्तिकै मेरो दिन बित्छ। अनि म चाहिँ अब के के गर्छु सबै तपाईँहरूलाई मेरो भ्लग मार्फत देखाउँछु। सबै त नभनौँ, थोरै थोरै के के गर्छु त्यो देखाउँछु। अनि मेरो छोरी चाहिँ यहाँनिर खेल्न बिहानैदेखि उठेर उठ्ने बित्तिकै खेल्न सुरु गर्छ। उसलाई यताउता गर्नु पर्दैन, खेल्ने कि त खेल्ने कि त चक्लेट चाहियो भन्छ मेरो छोरी। बिहानै उठ्ने बित्तिकै हाँस्दैछ अझ उसको कुरा गरेन। हाई भन्नुहोस् बेबी, से हाई। कपाल सपाल फुस्काएर पुरै उसको चाहिँ यहाँ बिहान उठ्ने बित्तिकै खेल्नुहुन्छ होइन। अनि आज कहाँ जाने खेल्ने? उसको स्याटरडे भनेको खेल्ने, कहाँ घुम्न जाने? मलाई जू लाने हो मामु भनिहाल्छ होइन। कपडा लाएर है भन्दै हो। म चाहिँ यहाँ खेल्दैछु भन्नुहोस्, यता हेर्नुहोस् न बेबी, अलि ठुलो स्वरले भन्नुहोस् न। हेलो एभ्री वान, म चाहिँ यहाँ खेल्दैछु भन्नुहोस्। के भनेको? के बनाउनु भएको तपाईँले यो? के बनाउनु भएको? के बनाउनु भएको? के भन्नुभएको सुनेन। के बनाउनु भएको? के बनाउनु भएको? Hello everyone, hello everyone. म ट्रेन बनाएको भन्नुहोस् न। हो ए ल ल, अब खाजा खाने अनि अब हाराहारा गर्नुपर्छ, नुहाउनुपर्छ है। हो, उसको त घुमिफिरी चक्लेटमै आउँछ मेरो छोरीको। चक्लेट आज स्याटरडे, ऊ चक्लेटकै भरमा बस्छ। एउटा चाहिँ सेतो खुट्टा देखाउँदै त्यहाँनिर टोइलेट हिँड्दैछ मुसी। ल अब छोरीले खाजा खान्छ अनि मामु बट्टाबट्टी काम गर्छु अब चाहिँ है। मैले चाहिँ आज यहाँ माछा पकाउनु लागिरहेको छु। माछाको झोल बनाउँछु स्पेसल्ली आज। माछाको झोल पाहुनाहरूलाई नै माछाकै झोल खुवाउने विचार गरेको। त्यही भएर यहाँ माछा चाहिँ मैले यो के भन्छ यो काँडा भएको माछा लिएको छु। यसको चाहिँ सुप खानु मिठो हुन्छ नि त, यसमा हड्डी धेरै हुन्छ तर नि सुप खानु चाहिँ मिठो हुन्छ भनेर म यो झोल बनाउनुको लागि यो माछा ल्याएको छु। अनि यहाँ मसलाको लागि चाहिँ प्याज टमाटर काटेको छु अनि यहाँ अदुवा लसुनको पेस्ट पनि रेडी बनाएको छु। अब चाहिँ म माछा पकाउँछु भट्टाभट्टी। छिटो छिटो माछा पकाउँछु ढिलो नगरिकन, किनकि हाम्रो पाहुनाहरू नै आइपुग्न लागिसक्यो। माछाको झोल बनाउनु चाहिँ मैले यहाँ यत्रो ठुलो कराही बसाएको छु, किनकि झोल बनाउनुपर्छ नि त झोलको लागि। त्यही भएर अब यसमा म तेल राख्छु। तेल चाहिँ धेरै राख्दिनँ, थोरै मात्रै मसला पाक्ने मात्रै राख्छु। मेरो चाहिँ यो तेल पनि तातिसकेको छ। यसमा चाहिँ जिरा पड्काउँछु म हल्का, यसलाई गोल्डन ब्राउन कलरको हुन दिन्छु एकछिन। तेल पाकिन्जेल चाहिँ म यो चाहिँ तोरी, माछामा स्पेसली तोरी हाल्नुपर्छ नि त, त्यही भएर तोरी पनि यहाँ म पिस्दिहाल्छु। यसलाई चाहिँ धेरै मसिनो पार्नु पर्दैन, हल्का मात्रै पिस्छु, यतिको मात्रै पिस्छु, धेरै मसिनो बनाउनु पर्दैन कि यसलाई हल्का हल्का पिसे हुन्छ, यतिको पिसिदिन्छु। आफ्नो तरिका हुन्छ तर माछाको झोल बनाउने। म चाहिँ यसरी सिम्पल तरिकाले बनाउँछु। मेरो चाहिँ यहाँ मेथी पनि डढिसक्यो। अब यसमा प्याज, काटेको प्याजहरू सबै फ्राई गरिदिन्छु। यसलाई चाहिँ एकछिन मजाले पाक्नुको लागि फ्राई गर्छु मजाले। यो चाहिँ मजाले पाक्नुपर्छ कि। र यसलाई अब चलाउँदै चलाउँदै पकाउँछु। यो चाहिँ मेरो यतिको भइसक्यो ब्राउन कलरको। अब यसमा म यो काटेको टमाटर पनि राखेर पकाउँछु सँगै। यसलाई पनि अब मजाले चलाउँदै मजाले फ्राई गर्ने, मजाले पाक्नुपर्छ नि त मसला चाहिँ। अब यसमा चाहिँ म बेसार पनि राखिदिन्छु। बेसार चाहिँ अलिक धेरै नै राखिदिन्छु, किनकि सुप हाल्ने हो नि त धेरै नै, त्यही भएर। नुन पनि हालिदिन्छु थोरै, नुन हाल्यो भनेदेखि फेरि छिटो पाक्छ, त्यही भएर। यसमा मजाले चलाउने, यो चाहिँ मजाले पाक्नुपर्छ क्या। यसमा चाहिँ अब म थोरै पानी राख्दै पकाउँछु। कहाँ गएर आएको? यहाँ पसल गएर ऊ सामान ल्याएर आइसक्यो। के के लिएर आयो? अँ, दिदीहरूको। यो चाहिँ मजाले पाक्यो। फोन गरौँ न पानीलाई, पानी सकिसकेको छ है, पानी छैन। यो चाहिँ यतिको भयो मजाले। अब यसमा चाहिँ अझै पकाउनु पर्छ यसलाई। कहिले? हिजो त मैले 5 बजीतिर निकालेको पानी। अब यो मसला पनि हालिदिन्छु यहाँ, अदुवा लसुनको पेस्ट। पख न, मजाले पकाउनुपर्छ, मजाले चलाएर। यो मसला चाहिँ मजाले पकाउनुपर्छ है। पानी तातिसक्यो। यो चाहिँ मजाले पाकिसक्यो। अब यसमा चाहिँ मैले सबै मसलाहरू पकाएँ। अब पानी हालिदिने झोल। ल, मैले चाहिँ अब यहाँ सुप हालिसकेँ। अब यो हल्का उम्लिनु लागेपछि चाहिँ माछा हालिदिन्छु म। यहाँ चाहिँ सुकमेल पिस्छु म, सुकमेल पनि पिसेर हालिदिन्छु थोरै चाहिँ। यसलाई चाहिँ धेरै मसिनो बनाउँदिनँ, हल्का मात्रै गर्छु। अनि सुकमेल अनि जाइफल पनि हालिदिन्छु थोरै म। यो चाहिँ यत्तिको मात्रै पिस्छु मैले, धेरै मसिनो नि पिस्दिनँ, यो यत्तिकै हालेर उमाल्छु। अब एकछिन पख न। यो चाहिँ उम्लिन लागिसक्यो, तातिसक्यो। अब यसलाई म सबैलाई यत्तिकै हालेर नचलाइकन पकाउने हो क्या यसलाई चाहिँ। सबै माछा हालिसकेँ मैले। अब यसलाई मजाले उमाल्छु। अब यसलाई चाहिँ 15-20 मिनट, आधा घन्टै उमाल्छु, 30 मिनट जति नै उमाल्छु मजाले। अनि अब यतिन्जेल चाहिँ म अरू कामहरू गर्छु। मेरो छोरी पिपी आयो, पिपी आयो भन्दै कराउँदै। यहाँ चाहिँ मैले चामल पनि भिजाइसकेँ। अब यसलाई चाहिँ एकछिन भिज्नको लागि छोडिदिन्छु, अनि मात्रै सिटी लाउँछु म। अब यिनीहरू पाकिन्जेल चाहिँ म अब के गर्छु, यहाँ रेडी बनाएको छु यो काट्नुको लागि, यो हाल्नको लागि। अनि यहाँ काउली पकाएको छु, यो बेलुकाको दाल काउली बनाएको छु। अब खाना पाक्छ, त्यतिन्जेल चाहिँ म अब छोरीलाई नुहाउँछु। यो पाकिन्जेल चाहिँ म छोरीलाई छिटो छिटो नुहाइदिइहाल्छु। अब म चाहिँ नानी पनि नुहाइसकेँ, मेरो माछा पनि यहाँ पाक्न लागिसक्यो। अनि मेरो पाहुनाहरू पनि आइसकेको छ। पाहुनाहरू।
छेत्रीको बिसिराबाट पस्छ। तर कसो गरेर चाहिँ यो संसारमा यसरी जुझाउने बझाउने चाहिँ कहाँबाट पहिले मलाई उठ्यो है कुरा।
यहाँ चाहिँ हाम्रो फुपू र पुसै आइसक्नु भएको छ, गफ गर्दै हुनुहुन्छ। फिस पाकेर रेडी भइसक्यो। अब यसको म ग्यास बन्द गरिदिन्छु। अनि अब खाना पनि यहाँ सब्जी तताउँदैछु। माछा चाहिँ अलिक बढी पाकेछ क्या। खाना रेडी भइसक्यो मेरो चाहिँ। अब यहाँ सिम्पल खाना। कहाँ गयो पाहुनाहरू त? बाहिर जानुभयो फुपूहरू?
यो कोसी जस्तो मिठो हुँदैन बुबुसी, यो मुखलाई मात्रै हो।
यहाँ मासु चाहियो, मासु। मासु छैन। एकछिन म फिस छानिदिन्छु ल, म दिन्छु ल, फिस दिन्छु म। मासु खानुपर्ने यिनीहरूलाई माछा दिनु डर लाग्छ। यहाँ आउनु छिटो माम खान।
हाम्रा बालाई
बुनु माम खानै मान्दैन है। दादा फर्स्ट भइसक्नु भएछ। ए छि, दादा फर्स्ट भइसक्नु भयो है है।
हाम्रो बिहा हुन्छ, केटाहरूले बियर किनेर माता बुढा सिधा
ल बुनु नि फर्स्ट हुन्छ, छिटो छिटो ल छिटो छिटो।
खाने सिधा उता खाँदैन।
आज साथीहरूलाई चाहिँ सिकाउनु परेन।
हाम्रो केटाहरूले खाने भाइ त्यो
छे, काँडा हुन्छ, म छानेर दिन्छु, हुँदैन हुँदैन।
रक्सी त खानु पाएन,
दादाले चाहिँ पुरै अब माम खाने मान्छे यस्तो।
दुख्छ। बुहारी खानु यहाँ काठमाडौँमा त अहिले कृष्ण भाइले भनेपछि मान्ने रहेछ। ए हो, झटिन्छ नि।
माम त यमी भयो। तपाईँ थोरै खानु न, अहिले अन्डा बनाइदिन्छु ल भाइलाई।
धेरै बाटो रहेछ।
अन्डा खानुहोस् न। किन अनि ल चलाउनु छोरी, काँडा छ माछामा, फिसमा काँडा हुन्छ क्या, त्यही भएर डर लागेर थोरै मात्रै दिएको ल।
बाटो रहेछ, मान्छे बाटो रहेछ। भनेपछि बुझेन के रहेछ। सबै कुरा बुझ्छ म नुहार बिहेमा खाएको ऊ त भन्छ कुरा सुनेर बसिरहेको छ है।
ल छिटो आमा गर, आमा आमा गर है।
अनि के भन्छ कुरा साह्रो क्या
बहिनी माम खानु मान्दैन, स्टप गर्दैन।
म स्टप गरिदिउँ।
कृष्णको बिहामा अनि
गरिदिउँ।
हुन्छ छोरी, लु छिटो आऊ।
चरा चुरुप अब हामी रक्सी खानेले पनि त्यति खाइँदैन, हामीले गफ मात्रै रहेछ भने लु खा बाबु खा भन्नुभयो।
यता बस न।
त्यो निस्टै भात तपाईँले निस्टै भात र मासु वाम हाल्नु।
दादाले बहिनीलाई कपाल कोरिदिएको फेरि के गर्नु र, अलि राम्रोसँग कोरिदिनुहोस् ल, राम्रोसँग है। ज्ञानी भएर बसिरहेको छ। कस्तो बनायो त नि, पुरै चिप्की होला भयो त कपाल त। आया ल, अझै मामसाम पनि खाइसक्यौँ हामी चाहिँ। अब चाहिँ हामी ल्याएर नक्कल दुईजनाको कपाल कोरेर
मजा।
टिप्ने है दुईजनाले। यो के हो यो? यो खुट्टा टेक्ने ठाउँ छैन यहाँ,
घर हो कि जङ्गल हो?
खुट्टा टेक्ने ठाउँ छैन। ल सबै मिलाउनुहोस् दुईजनाले छिटो। ल यतै बेडभरि कपडा फिजा छ, के फिजा छ सबै हो, सबै मिलाउने ल त्यहाँ है।
इक्जाम आउनु, इक्जाम आउनु।
इक्जाम आउनु लागिसक्यो, काम गर्नुपर्दा चाहिँ सबै मिलाउने ल सबै।
मिलाउ मिलाउ है।
यहाँ यस्तो छ, हल्ला गरे गरे, सामान फाले फाले दुईजनाको। छोरी पनि हेल्प गर दादालाई।
अनि फेरि खेल्ने है।
अँ लु छिटो,
राम्ररी त्यसरी पनि मिलाउँछ, अलि राम्ररी मिलाउनुहोस् न।
छोरीले बिगाऱ्यो नि सबै।
बेबी, त्यो त त्यहाँ राख्नुहोस् न।
ल मिलाउ मिलाउ राम्रोसँग सानो।
हाम्रो स्टाइल यस्तै हो नि त।
अँ हाम्रो स्टाइल यस्तै हो भन्दै नि भन्दै।
खोले
थु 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 त्यो फाल,
त्यो टिपेर दिँदा त्यो डस्टबिनमा फ्याँक्छ।
त्यो फोहोर मुखमा जे पायो त्यो मुखमा हाल्नु नै अड्किन्छ नि।
दिनुहोस्, दिनुहोस् त मेरो बेबी।
आय आय मिलिसक्यो सबै, सकायो।
खेल्दैछु त।
के खेलेको, के गेम खेलेको दादासँग?
गेम। गेम खेलेको। ओ मुसा। ओ
कहाँ रहेछ मुसा?
मुसा भेटेको 18 के 18।
दुईजना फाइट खेला खेला चकचक गरे गरे यहाँ सामान छरेर फेरि हान्नु सुरु गर्यो। दुख्छ नि त दादाले, त्यसरी हान्नुहुन्न ल। दादा के गर्नुभएको थियो? ए ल ल बदमास गरे नि। सबै मिलाउनुहोस् ल।